नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरा र सामूहिक हत्या गरेको आरोप लागेका सांसद मोहम्मद अफताब आलमलाई म्याद थप गरिएको छ। दुवैको कसुर वा आरोप फरक फरक भए पनि दुवै राजनीतिज्ञ हुन्, तर घटनाले दुवैको नैतिक आचरण प्रस्ट्याएको छ।
12 वर्षदेखि पीडितको पुकारले बल्ल न्याय पाउने आशा गरिएको छ भने आलमका विश्वासपात्रलाई नै अदालतमा उपस्थित गराएर बयान सुरु भएको छ। उता महरासँग 7 घण्टा बयान लिएको छ भने दोलखाका अर्का सांसद पार्वत गुरुङ भने साधारण तारिखमा रिहा भएका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। निवर्तमान सभामुख कृष्णबहादुर महरासँग लिइयो 7 घण्टा बयान। कांग्रेस सांसद अफताब आलमको 5 दिन म्याद थपियो। पार्वत गुरुङ साधारण तारेखमा रिहा।
ज्यान मार्ने उद्योगमा चाहिँ जारी दरखास्त दर्ता गराएको सो चाहिँ शनाखत गराउनु पर्ने अभियुक्तबाट
गैर आवासीय नेपाली संघले विश्वभरबाट एक नेपालीले एक विदेशी साथी नेपाल पठाऊ अभियान सञ्चालन गर्ने राष्ट्रिय कार्यक्रम संयोजकसँग 17 बुँदे सम्झौता।
20 लाख पर्यटक पुर्याउने भन्ने एउटा लक्ष्य छ, त्यसमा सहयोग हुन्छ भन्ने हामीले आश पनि गरेका छौँ।
भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने लक्ष्य लिइए पनि विमान अभाव हुने विमान सेवा कम्पनीहरूको भनाई। स्रोत र साधन सीमित भएको उडान थप्न समस्या।
डोमेस्टिकमा करिब करिब जाने 4.5 लाख प्यासेन्जरलाई हामीले यो गर्न गाह्रो मानिरहेछौँ भने के हुन्छ यो हालत?
यस वर्षको भाइटिकाको शुभ साइत कार्तिक 12 गते मंगलबार बिहान 11:55 बजे उत्तम। पञ्चाङ्ग निर्णायक समितिले भन्यो दिनभर नै टीका लगाउन बाधा नपर्ने।
र भावी कार्ययोजना बनाउन क्रिकेट सङ्घद्वारा समितिहरू गठन। कप्तान पारस खड्काको राजीनामाको जानकारी नभएको भन्दै विषय प्रवेश नै भएन। हामी निरन्तर न्युजमा छौँ। यौन दुर्व्यवहारका आरोपी सांसद कृष्णबहादुर महरासँग जिल्ला सरकारी वकिलको कार्यालयमा करिब 7 घण्टा लामो बयान लिएको छ। प्रहरीसँग बयान दिन नमानेका महराले सरकारी वकिलको कार्यालयमा भने बयान दिएका छन्। जबरजस्तीकरणी उद्योगको मुद्दामा अनुसन्धानका लागि महरालाई अदालतले 28 असोजमा 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। तर महरा 18 गते पक्राउ परेकाले त्यसमा पक्राउ परेको दिनदेखिको समय जोडिएको थियो। जबरजस्तीकरणी उद्योगमा बढीमा 25 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था छ। संसद सचिवालयमै कार्यरत एक महिला कर्मचारीलाई उनको तिनकुने स्थित कोठामा गएर महराले असोज 12 गते यौन दुर्व्यवहार गरेको आरोप छ। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन राजपुर फरहवामा भएको बम विस्फोटमा घाइते भएकालाई इट्टा भट्टामा हालेर मारेको अभियोगमा पक्राउ परेका पूर्व मन्त्री अफताब आलमलाई जिल्ला अदालत रौतहटले थप 5 दिन थुनामा राखी अनुसन्धान गर्न म्याद थपेको छ। 12 वर्ष पुरानो यो घटना सर्वोच्च अदालतको तारन्तार ताकेतापछि मात्रै प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। यसअघि जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने भन्दै गरेको निर्णयलाई महान्यायाधिवक्ताको कार्यालयले सदर गरेपछि मुद्दाको फाइल बन्द भएको थियो। तर महान्यायाधिवक्ता कार्यालयले निर्णयलाई सर्वोच्चले बदर गरेको 7 वर्षपछि प्रहरीले आलमलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। गत 25 गते राजपुर छिर्ने शेख इद्रिस गेटबाट पक्राउ परेका आलममाथि कर्तव्य ज्यान मुद्दामा प्रहरीले अनुसन्धान जारी राखेको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश चाणकमणि अर्यालको इजलासले थप 5 दिन थुनामा राखी अनुसन्धान गर्न म्याद थप गरेको हो।
गराएको छ। त्यसमा चाहिँ डाटावाजी रूपमा 4-5वटा चाहिँ आधारहरू हामीले उल्लेख गरेको छ। एउटा कुरो, एकजना त्यो तत्कालीन घटनास्थलबाट घाइते भएर बाँच्न सफल भएका, चोटपटक लागेका र निजले चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ जारी दरखास्त दर्ता गराएको सो चाहिँ शनाखत गराउनु पर्ने अभियुक्तबाट। त्यसपछि अर्को बम विस्फोटनको लागि चाहिँ प्रहरी नायब निरीक्षकको प्रतिवेदन परेको छ, त्यसको शनाखत गराउनु पर्नेछ।
आलमको तर्फबाट अदालतमा उपस्थित 5 भन्दा धेरै कानुन व्यवसायीहरूले थुनामा राख्नु नपर्ने जिकिर अदालत समक्ष गरेका थिए। पूर्व मन्त्री आलमलाई थुनुवा कक्षबाट जिल्ला अदालत लैजाँदै गर्दा आलम समर्थकहरूले नाराबाजी गरेका थिए। आलमले आफ्ना समर्थकहरूलाई कपोकल्पित मुद्दामा फसाइएको बताएका थिए। मानिस कतिसम्म क्रूर बन्न सक्छ र अपराध लुकाउन कुन हदसम्म उत्रन्छ भन्ने एक उदाहरण हुन् नेपाली कांग्रेसका नेता एवं रौतहट 2बाट निर्वाचित सांसद मोहम्मद अफताब आलम। आलम प्रकरणले राजनीतिको आवरणमा हुने जघन्य अपराध मात्रै उजागर गरेको छैन, शक्ति र स्रोतको बलमा अझ भनौँ राज्यकै आडमा अपराध लुकाउन कतिसम्मको हरकत हुँदो रहेछ भन्ने पनि स्पष्ट हुन्छ।
संविधान सभा निर्वाचनको ठिक अघिल्लो दिन नेपाली कंग्रेस रौतहटका सभापति तथा क्षेत्र नम्बर 2 का संविधान सभा सदस्य उम्मेद्वार मोहम्मद अफताब आलमका काका शेख इद्रिसको घरमा बम विस्फोट भयो। चुनावमा बुथ क्याप्चर गर्न भारतबाट ल्याइएका कामदारले बनाउँदै गरेको बम पड्किँदा 22 वर्षीय पिन्टु भनिने त्रिलोक प्रताप सिंह, 23 वर्षीय बसी अख्तर मिया कवाडी नाम नखुलेका एकजना भारतीय नागरिकको घटनास्थलमै मृत्यु भयो। तर घटना लुकाउन राजनीतिक रूपमा गरिएको चलखेल कुनै चलचित्रका लागि बुनिएको कथाभन्दा फरक थिएन, जुन 12 वर्ष पछाडि उजागर भएको छ। घटना लुकाउन के के गरियो? आलमले आफ्नो घरभन्दा उत्तरतर्फ मुस्ताक राजाको इट्टा भट्टामा मृतकको शव लगेर हालिदिएको। घाइते भएका र घटनाका प्रत्यक्षदर्शी भनिएका 20 भन्दा बढीलाई पनि इट्टा भट्टाको दाउरा हाल्ने म्यानमा खसालेर जलाएको। घाइतेलाई इट्टा भट्टाको चिम्नीमा हाल्न लैजाँदा प्रहरीको गाडी समेत प्रयोग गरिएको। बम विस्फोट भएको घरमा प्रमाण मेटाउन तत्कालै नयाँ खपटाले छाएको, नयाँ पर्खाल लगाएको। विस्फोटपछि घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय राजपुरका प्रहरी निरीक्षक इन्द्र सुवेदीलाई सोही राति जिल्ला प्रहरी कार्यालय रौतहट सरुवा गरिएको। बम विस्फोट भएको घरको विवरण जिल्ला प्रहरी कार्यालय रौतहटका तत्कालीन एसपी लक्ष्मण नेउपानेलाई जानकारी गराउँदा घटना नै नभएको जिकिर गरेको। प्रहरीले 2065 वैशाख 17 सम्म बम विस्फोट नभएको घटनास्थल साबित हुन नसकेको जनाएको। सुरुमा पीडित पक्षको जाहेरी समेत नलिएको। घटनास्थल पुगेको प्रहरीले विस्फोट नै नभएको झुटो सरजमिन मुचुल्का बनाएको, घाइतेलाई जिउँदै जलाइएको भनिएको भट्टाको माटो परीक्षणका लागि नलगी अर्कै भट्टाबाट लगेको। 2065 वैशाख 18मा 5 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको किटानी जाहेरी दिएकी बसी अख्तरकी आमा रोक्साना खातुनको अज्ञात समूहले गोली हानी हत्या गरेको। सरकारी वकिलको कार्यालयले कसुर पुष्टिको आधार कमजोर भन्दै मुद्दा चल्न नसक्ने प्रतिवेदन बनाएको। जिल्ला सरकारी वकिलको प्रतिवेदनका आधारमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको। पीडितको रिट दायर गरेपछि सर्वोच्च अदालतले 2069 जेठ 16मा महान्यायाधिवक्ता कार्यालयको निर्णय खारेज गर्दै आरोपी आलम सहितलाई पक्राउ गरी अनुसन्धान गर्न आदेश दियो। तर राजनीतिक पहुँच र शक्तिको आडसँग सर्वोच्चको आदेश कार्यान्वयन भएन। प्रहरी 7 वर्षसम्म निरीह बनिरह्यो। पीडितले आदेश कार्यान्वयन नभएको भन्दै मानहानिको मुद्दा दायर गरेपछि सर्वोच्चकै फैसला कार्यान्वयन निर्देशनालयको ताकेतापछि मात्रै आलम असोज 26 गते पक्राउ परेका हुन्, जस विरुद्ध थप अनुसन्धान गर्न जिल्ला अदालत रौतहटले आइतबार दोस्रो पटक प्रहरीलाई थप 5 दिनको म्याद दिएको छ।
जहाँ चाहिँ बम विस्फोट भएर ट्र्याक्टरमा लोड गरेर मृतकलाई लगेर चाहिँ जिउँदै जलाइयो, इँटाको चाहिँ भट्टामा चिम्नीमा भन्ने चाहिँ जुन ट्र्याक्टर हो त्यसको नम्बर खुलेको छ, त्यसको दर्ता बुझ्नुपर्ने छ। र चाहिँ त्यो त्यतिखेरका घटनाका घाइते एकजना चाहिँ नाउँ उल्लेख नगरौँ, निजको चाहिँ फोरेन्सिक टेस्ट, मेडिकल टेस्ट गर्नुपर्ने आधार यो आधार भएको हुँदाखेरि म्याद थप हुनुपर्छ भनेर मैले चाहिँ त्यहाँ बहस गरेको छु।
आलम नेपाली कंग्रेसमा सदाबहार शक्तिमा रहने थोरै नेता मध्ये एक हुन्। उनले रौतहटबाट 2051 साल यता 2070 सालको संविधान सभा बाहेक हरेक निर्वाचन जित्दै आएका छन्। 2034 सालबाट राजनीतिक यात्रा सुरु गरेका आलम 2045 सालदेखि पार्टीको कार्यवाहक सभापति हुँदै 2 पटक जिल्ला सभापति र 1 पटक केन्द्रीय सदस्य भइसकेका छन्। कंग्रेसमा कोइराला परिवार निकट आलम पटक पटक मन्त्री पनि भएका छन्। रौतहट विस्फोट भएका बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र कृष्ण प्रसाद सिटौला गृहमन्त्री थिए, जसका कारण लामो समयसम्म मानवता विरुद्धको अपराध लुकाउन आलमलाई सहज भयो।
ज्यान मुद्दामा अदालतद्वारा पक्राउ पुर्जी जारी गरिएका दोलखाका सांसद पार्वत गुरुङलाई साधारण तारिक छाड्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतबाट ज्यान मार्ने उद्योगमा पक्राउ पुर्जी जारी भएपछि सांसद गुरुङ आइतबार आफै अस्पताल उपस्थित भएका थिए। काठमाडौँ जिल्ला अदालतले 12 भदौ 2076मा जिल्ला प्रहरी कार्यालय दोलखालाई पत्र पठाउँदै अदालत उपस्थित गराउन आदेश गरेको थियो। जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय सिंगठीमा पत्र पठाएपछि 8 असोजमा गुरुलाई म्याद तामेल गरिएको थियो। अदालतको आदेश बमोजिम सांसद गुरुङ आइतबार बिहान 10:15 बजे अदालत उपस्थित भएका थिए। गुरुङको उपस्थितिपछि आइतबारै भएको थुन्चेक बहसपछि उनलाई साधारण तारिखमा छाड्ने आदेश भएको अदालतका कानून अधिकृत बसन्त नेउपानेले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न राष्ट्रका प्रमुखहरूको 18औं शिखर सम्मेलनमा सहभागी हुन बिहिबार अजरबैजान जानुहुने भएको छ। सम्मेलन आगामी 25 अक्टोबरदेखि 26 अक्टोबरसम्म आयोजना हुनेछ। परराष्ट्र मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै भ्रमणबारे जानकारी गराएको हो। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणको नेतृत्व प्रधानमन्त्री ओलीले गर्नुहुनेछ। सम्मेलनलाई प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उक्त अवसरमा प्रधानमन्त्रीले राजनीतिक भेटवार्ता पनि गर्नुहुनेछ। भ्रमण टोलीमा प्रधानमन्त्री ओलीसँग पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्रका सचिव शङ्करदास बैरागी रहनेछन्। प्रधानमन्त्रीको टोली 27 अक्टोबरमा नेपाल फर्कने कार्यक्रम रहेको छ।
हामी निरन्तर न्युजमा छौँ। गैर आवासीय नेपाली संघ एनआरएनका विश्वभरबाट एक नेपालीले एक विदेशी साथी नेपाल पठाउने अभियान सञ्चालन गर्ने भएको छ। आइतबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईको उपस्थितिमा एनआरएनका नवनिर्वाचित अध्यक्ष कुमार पन्त नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यबीच भएको 17 बुँदे सम्झौता गर्दै नयाँ अभियान सुरु गर्न लागेको हो। सम्झौतामा सबैभन्दा बढी विदेशी साथीहरू नेपाल पठाउने व्यक्ति वा सङ्घ संस्थालाई नेपाल सरकारले सम्मान गर्ने पनि उल्लेख गरिएको छ। कार्यक्रममा राष्ट्रिय कार्यक्रम संयोजक वैद्यले भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूरा गर्न गैर आवासीय नेपालीलाई आवश्यक सहयोग गर्न पनि आग्रह गर्नुभएको छ।
जुन आधारले तपाईँहरू छरेर बसेका छन्, तपाईँहरूको सहयोगले चाहिँ हामीले चाहिँ जुन अहिले एउटा लक्ष्य हामीले 20 लाख पर्यटक पुर्याउने भन्ने एउटा लक्ष्य छ, त्यसमा सहयोग हुन्छ भन्ने हामीले आश पनि गरेका छौँ।
नवनिर्वाचित अध्यक्ष पन्थले नेपालले समृद्धिको मुख्य आधारको रूपमा रहेको पर्यटन क्षेत्रको विकासका लागि एनआरएनले नयाँ नेतृत्वले प्रविधि र त्यसका लागि आवश्यक ज्ञानको आपूर्ति गर्न विशेष जोड दिने प्रतिबद्धता पनि जनाउनु भएको छ।
नेपालीहरूले, गैर आवासीय नेपालीहरूले, साथीहरूले विदेशमा बसेर पर्यटनको क्षेत्रमा कस्ता कस्ता ज्ञानहरू हासिल गरेका छन् र त्यसलाई नेपालमा कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भनेर म संयुक्त रूपमा नेपालको पर्यटन मन्त्रालयसँग मिलेर त्यो विज्ञहरूको सम्मेलन, हाम्रा टुरिज्मको क्षेत्रमा काम गरिरहेका साथीहरूको एक्सपर्टिजहरूको सम्मेलन गर्नको निम्ति म प्रस्ताव गर्न चाहन्छु।
लाख पर्यटक नेपाल भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन जनवरी 1 मा हुँदैछ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विभिन्न मुलुकमा सरकारले तत्काल सद्भावना दूतहरू नियुक्ति गर्ने तयारी गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले भ्रमण वर्षको सद्भावना दूतहरू नियुक्ति गर्ने तयारी गरिएको जानकारी दिँदै उपयुक्त व्यक्तिको छनौटका लागि सिफारिस गर्न गैर आवासीय नेपाली संघ एनआरएनलाई पनि आग्रह गरेको छ। उहाँले जननिर्वाचित तिनै तहको सरकारहरूले काम गरिरहेकाले मुलुकमा छिट्टै सुशासन आउनेमा आश्वस्त हुन पनि सबैलाई आग्रह गर्नुभएको छ। हेरौँ आजको बाइट अफ the डेमा उहाँको यही भनाई।
2020 को भ्रमण वर्षको सद्भावना दूत गुडविल एम्बेसडरहरू पनि विभिन्न ठाउँमा नियुक्ति गर्नेछौँ। त्यसको निम्ति म अध्यक्षज्यू लगायत सबै गैर आवासीय नेपाली साथीहरूलाई भन्न चाहन्छु, विगतमा एक किसिमले त्यसको नियुक्तिहरू हुँदै आयो। यसपटक हामीले सम्पूर्ण देशहरूबाट सम्बन्धित देशका हाम्रा नेपाली दूतावासहरू मार्फत, कूटनैतिक नियोग मार्फत त्यसको सिफारिस मागेका छौँ। त्यसो भयो भने अझ ज्यादा यो आधिकारिक हुनेछ, अथेन्टिक हुनेछ।
नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 2.5 महिना मात्र बाँकी छ।
सरकारले नेपाल भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ, तर नेपाल घुम्न आएका पर्यटकलाई गन्तव्य पुर्याउनका लागि आन्तरिक उडानको अभाव हुने देखिएको छ। एक रिपोर्ट।
सन् 2018मा नेपाल घुम्न आएका 11,73,000 मध्ये करिब 9,96,000 पर्यटक विमानबाट विभिन्न स्थल पुगेको तथ्याङ्क छ, जसमध्ये पोखरा र भैरवा जानेको संख्या बढी छ। हाल नेपालमा 19वटा निजी र एउटा सरकारी विमान सेवा कम्पनीका 42वटा हवाई जहाज र 28वटा हेलिकप्टर मार्फत आन्तरिक उडान सेवा दिइरहेका छन्। अहिले आइरहेको पर्यटकलाई नै प्रभावकारी सेवा दिन नसकिरहेको अवस्थामा झन्डै दोब्बर पर्यटक आउँदा उडान संख्या बढाउनु पर्ने हुनाले विमानको अभाव हुने विमान सेवा कम्पनीको भनाइ छ।
डोमेस्टिकमा करिब करिब जाने 4.5 लाख प्यासेन्जरलाई हामीले यो गर्न गाह्रो मानिरहेछौँ भने के हुन्छ यो हालत? 20 लाखलाई भोलि बिहान तपाईँको 10 लाख प्यासेन्जर बाई उसमा आयो, एयर आयो भने के गर्ने?
विमान संख्या थपिए पनि स्रोत र साधन सीमित रहेकाले उडान थप्न समस्या हुने विमानस्थल व्यवस्थापनको भनाइ छ।
ह्यान्डलिङ क्यापेसिटी कति त, सेफ्टीका कुराहरू चाहिँ सबभन्दा प्राथमिकतामा आउँछन्। हाम्रो एयर ट्राफिक कन्ट्रोलरले कति चाहिँ जहाज चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू छ। किनकि त्योभन्दा बढी चाहिँ जस्तो हाम्रो चाहिँ एकदम फेयर वेदर कन्डिसन छ भने हामी 30-35 सम्म हामीले एक घन्टामा हामी त्यति चाहिँ ट्राफिक ह्यान्डल गर्न सक्छौँ। 2 मिनटमा एउटा जहाज भनौँ न, त्यति चाहिँ अवतरण गराउन हामी सक्छौँ।
विमान तथा उडान संख्या व्यवस्थापन गर्ने निकाय नागरिक उड्डयन प्राधिकरणले कुनै योजना बनाएको छैन।
एयरलाइन्सहरूले जति पनि उनीहरूको फ्लाइट हुन्छ, उनीहरूले हामीसँग स्वीकृति लिन्छ, पहिला फ्लाइट सेड्युल लिन्छ होइन, स्वीकृत भएपछि उनीहरूले चलाउँछ। अरू त त्यस्तो छैन। अब नेपाल सरकारको जुन योजना हो, अब त्यो योजना अनुसार नेपाल सरकारले हामीलाई जुन किसिमको निर्देशन दिन्छ त्यसै अनुसार काम गर्छौँ।
20 लाख पर्यटक भित्राउने लक्ष्य मात्र लिएर हुँदैन, सरकारले पूर्वाधार निर्माणका योजना पनि बनाउन आवश्यक रहेको जानकारहरू बताउँछन्। क्यामेरामा एमके श्रेष्ठ र गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001:2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
केही दिन अगाडि डडेलधुरा जिल्ला अस्पतालमा चिकित्सक अभावको समाचार न्यूज 24 टेलिभिजनबाट प्रसारण भएपछि स्वास्थ्य मन्त्रालयले डडेलधुरा जिल्ला अस्पतालको लागि 14 जना चिकित्सक खटाएको छ। असोज 29 गतेको स्वास्थ्य मन्त्रालयको निर्णय अनुसार 10 जना मेडिकल अफिसर र 4 जना छात्रवृत्तिका गरी 14 जना चिकित्सक पठाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
डडेलधुरामा चाहिँ नि हामीले अहिले 10 जना खटाएको छौँ नेपाल सरकारकोबाट, छात्रवृत्तिबाट 4 जना खटाएको छौँ। जुम्ला त हाम्रो परेन, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेर्छ त्यो।
डडेलधुरा जिल्ला अस्पताललाई विशेषज्ञ सेवा सहितको अस्पताल भन्दै सरकारले संघ अन्तर्गत राखेकाले मन्त्रालयबाट चिकित्सक खटाएको मन्त्रालयले जनाएको छ। जुम्ला, मुगु लगायतका जिल्लाका अस्पताल भने संघ अन्तर्गत नरहेकाले प्रदेश र स्थानीय सरकारले नै चिकित्सकहरूको दरबन्दी परिपूर्ति गर्नुपर्ने बाध्यता छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
नवीकरण शुल्क नबुझाउनेमा ठूला कम्पनीहरू समेत रहेका छन्। सबैभन्दा धेरै किता सेयर सूचीकृत रहेको नेपाल टेलिकम र सबैभन्दा धेरै सेयर मूल्य रहेको युनिलिभर नेपालको पनि सेयर कारोबार रोक्का भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल स्टक एक्सचेन्जले धितोपत्र सूचीकरण बी नियमावली 2075 अनुसार सूचीकरण तथा कारोबार स्थगित गरेको जनाएको छ। कारोबार रोक्का हुनेमा 19 लघुवित्त, 2 व्यापार, 2 होटल, 2 अन्य, 11 उत्पादन तथा प्रशोधन, 2 बिमा, 18 विकास बैंक, 12 फाइनेन्स कम्पनी र 13 जलविद्युत समूहका कम्पनीहरू रहेका छन्। हरेक आर्थिक वर्ष समाप्तिको 3 महिनासम्ममा सूचीकरण नवीकरण नगर्ने कम्पनीको सेयर कारोबार रोक्का हुने व्यवस्था छ। धितोपत्र सूचीकरण बी नियमावली 2075मा 50 करोड रुपैयाँ बराबरको सेयर सूचीकृत कम्पनीले वार्षिक रूपमा नवीकरण शुल्क बापत 50,000 रुपैयाँ र त्यसभन्दा धेरै चुक्ता पुँजी भएको कम्पनीले 1 लाख रुपैयाँ बुझाउनु पर्ने व्यवस्था छ।
आइतबार शेयर बजारमा परिसूचक नेप्से 4 अङ्कले घटेर 1134 अङ्कभन्दा तल बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बजारमा लगानीकर्ता न्यून देखिएका छन्, जसका कारण कारोबार रकम पनि अत्यन्तै कम भएको छ। 128 कम्पनीको 11 करोड 33 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जले 81 कम्पनीको कारोबार रोक्का गरेकाले पनि बजारमा प्रभाव परेको लगानीकर्ताले बताएका छन्। कम्पनीहरूले धितोपत्र नवीकरण शुल्क नबुझाएका कारण सूचीकरण खारेज गरिदिएको नेप्सेले जनाएको छ। यो विषयले पनि बजारमा प्रभाव पारेको देखिन्छ। त्यस्तै वित्तीय प्रणालीमा बढ्दै गएको ब्याजदरका कारण पनि सेयर बजारमा लगानी बढ्न सकेको छैन। आइतबार कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। त्यसैले पनि नेप्से दबावमा देखिन्छ। प्रभु बैङ्कको कारोबार सबैभन्दा बढी 1 करोड 9 लाख रुपियाँ बराबरको भएको छ। सूचकहरू घटे पनि नबिल प्रगति फन्डको बजार मूल्य झन्डै 4%ले बढेको छ। सिनर्जी पावरका सेयरधनीले भने 5.33%ले गुमाएका छन्।
अब डिस्ट्रिक्ट न्युज।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रदेश 3 प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले जिल्लाको राक्सिराङ गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 33 का प्रकाश मोक्तानलाई उनकै घरबाट 122 किलो गाँजासहित शुक्रबार पक्राउ गरेको थियो। सरकारले बजेट उपलब्ध गराएसँगै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङले कार्तिक 1 गतेदेखि सुत्केरी भत्ता वितरण कार्य सुरु गरेको छ। सरकारले केही समय अघिसम्म बजेट निकासा गर्न नसक्दा सुत्केरी भत्ता रोकिएको थियो, तर पछिल्लो पटक सरकारले बजेट निकासा गरेपछि भत्ता वितरण कार्य सुरु गरिएको प्रतिष्ठानका रजिस्ट्रार रामप्रसाद प्याकुरेलले बताउनुभयो। म्याग्दीको मङ्गला गाउँपालिकाका स्थानीयहरू अलैँची खेतीमा आकर्षित भएका छन्। राम्रो उत्पादन हुने र बजारको समेत राम्रो व्यवस्था भएकाले स्थानीय किसानको रोजाइमा अलैँची खेती परेको हो। सुरुमा परीक्षणको रूपमा थालिएको अलैँची खेतीले म्याग्दी जिल्लाको मङ्गला गाउँपालिकामा व्यावसायिक रूप लिएको छ। घरायसी प्रयोजनका लागि मात्रै खेती गरिँदै आएको अलैँचीले गत वर्ष राम्रो मूल्य पाएपछि अहिले किसानहरूले व्यावसायिक रूपमा खेती गर्न थालेका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेटको भावी कार्ययोजना बनाउन समिति गठन गरेको छ। नवनिर्वाचित क्यानको कार्यसमितिको आइतबार बसेको पहिलो बैठकले सङ्घले राष्ट्रिय र मफसलमा सञ्चालन गर्ने प्रतियोगिताको योजना बनाउन प्रतियोगिता योजना समिति गठन गरेको हो। त्यस्तै सङ्घको गतिविधि अघि बढाउन सङ्घले प्रतियोगिता सहित प्राविधिक, मिडिया र आर्थिक समिति गठन गरेको छ। प्राविधिक समितिमा सञ्जय राज सिंह, प्रतियोगितामा प्रशान्त, सञ्चारमा अशोकनाथ प्याकुरेल र आर्थिकमा कोषाध्यक्ष समेत रहेका रोशन बहादुर सिंह संयोजक तोकिएका छन्। प्रत्येक समितिका संयोजकले आवश्यकताका आधारमा 4 सदस्य थप्न सक्ने जनाइएको छ। मूलपानी स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकमा पारस खड्काको कप्तानी पदबाट राजीनामाको विषयले मुख्य प्राथमिकता पाउने अपेक्षा गरिए पनि यो एजेन्डामा कुनै निर्णय नै नभएको जनाइएको छ। बैठकमा पारसको विषयमा छलफल भए पनि राजीनामाबारे आधिकारिक पत्र नआएकाले कुनै निर्णय नगरिएको क्यानका महासचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। चितवन राइनोज राजधानीमा जारी वुमेन्स च्याम्पियन्स लिग क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आइतबार भएको खेलमा विराटनगर टाइटन्सलाई 53 रनले पराजित गर्दै शीर्ष स्थानमा रहँदै चितवन उपाधि नजिक पुगेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा चितवनले दिएको 123 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको विराटनगर 17 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 69 रनमा समेटिएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको थियो। चितवनका लागि काजल श्रेष्ठले 36 तथा कञ्चन श्रेष्ठले 34 रन बनाए। त्यस्तै कप्तान इन्दु वर्माले अभिजित 17 रन बनाउँदा सुमन खतिवड़ाले 10 रन जोडिन्। यता बलिङतर्फ विराटनगरका लागि शबनम राईले 2 विकेट तथा आरती बिडारी, सोनु खड्का र शर्मिला मगरले समान 1-1 विकेट हात पारे। यो जितसँगै अपराजित चितवनले 4 खेलमा 8 अङ्क जोडेको छ। त्यस्तै आइतबार नै भएको अर्को खेलमा क्याट क्विन्स काठमाडौँले ललितपुर फाल्कोन्सलाई 8 विकेटले पराजित गर्दै प्लेअफमा स्थान बनाएको छ। ललितपुरले दिएको 106 रनको सामान्य लक्ष्य काठमाडौँले 14 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। काठमाडौँको जितमा कप्तान रुबिना छेत्रीले अभिजित रहँदै सर्वाधिक 59 रनको योगदान गरिन्। त्यस्तै रोमा थापाले 18 रन जोड्दा रश्मि चौलागाईले 9 र अप्सरा वैगमले 7 रन जोडिन्। यता बलिङतर्फ ललितपुरकी सम्झना खड्का र अलिसा केसीले समान 1-1 विकेट हात पारिन्। जितसँगै काठमाडौँ 4 खेलमा 6 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा छ। ललितपुर भने प्रतियोगिताबाट बाहिरिएको छ।
अब इन्टरनेसनल न्युज।
हङकङमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। प्रदर्शनकारीहरूले हङकङको कोलुन जिल्लामा प्रदर्शनका क्रममा प्रहरीमाथि पेट्रोल बम प्रहार गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। प्रहरीले प्रहरी चौकीभित्रबाटै अश्रु ग्यास प्रहार गरेको बताइएको छ। त्यस्तै प्रदर्शनकारीहरूलाई प्रदर्शन रोक्न समेत आग्रह गरेको थियो। तर प्रदर्शनकारीहरूले लगातार प्रहरी चौकीभित्रै पेट्रोल बम प्रहार गरेपछि प्रहरीले निलो रङ मिसाइएको पानीको फोहरा समेत हानेको थियो। त्यससँगै दंगा प्रहरी सडकमा खटिएपछि प्रदर्शनकारीहरूले केही पसल र मेट्रो स्टेशन तोडफोड गर्नुका साथै आगजनी समेत गरेका थिए। विगत 4 महिनादेखि हङकङमा अस्थिरताको स्थिति कायम छ। अस्ट्रेलियाली वायुसेवा क्वान्टसले हालसम्मकै सबैभन्दा लामो समयको परीक्षण व्यापारिक उडान पूरा गरेको छ। बोइङ 7879 विमान 49 यात्रु बोकेर न्युयोर्कबाट 19 घण्टा 16 मिनेटमा 16,200 किलोमिटर पार गरी सिडनी पुगेको हो। लगातार लामो उडान गर्दा विमान चालक, चालक दलका सदस्य र यात्रुहरूलाई कस्तो प्रभाव पर्छ भन्ने अध्ययनका लागि उक्त उडान गरेको बताइएको छ। आगामी महिना लन्डनबाट सिडनीसम्म सिधा उडान गर्ने उक्त कम्पनीको योजना छ। सन् 2019 को अन्त्यसम्म ती हवाई मार्गहरू व्यापारिक उडानहरू गर्ने या नगर्ने भन्ने निर्णय लिइसक्ने क्वान्टसले बताएको छ। हालसम्म कुनै पनि व्यापारिक यात्रु र माल बोकेर यति लामो हवाई मार्गमा उडान नगरेको रोयटर्सले जनाएको छ। सिंगापुर एयरलाइन्सले गत वर्ष सिंगापुरबाट न्युयोर्कसम्मको झण्डै 19 घण्टा लामो सिधा उडान सुरु गरेको थियो र हाल त्यो नै विश्वको सबैभन्दा लामो नियमित व्यापारिक उडान हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको टर्की भ्रमण रद्द भएको छ। भारत सरकारले जम्मू कश्मीरलाई विशेष राज्यको दर्जाबाट हटाएको विषयलाई लिएर टर्कीले लिएको स्ट्यान्डका कारण दुई देशको बीच सम्बन्ध चिसिएको हो। 24 सेप्टेम्बरमा संयुक्त राष्ट्रसंघको साधारण सभालाई सम्बोधन गर्दै टर्कीका राष्ट्रपति रेसेप तैयब अर्दोगानले भारतको संविधानमा जम्मू कश्मीरलाई विशेष अधिकारको दर्जा दिएको धारा 370 हटाएको मुद्दा उठाएका थिए। अर्दोगानले सो सम्बन्धमा कश्मीर र पाकिस्तानको समर्थन समेत गरेका थिए। यस्तै उनले फाइनेन्सियल एक्सन टास्क फोर्स FATF मा समेत पाकिस्तानलाई समर्थन गर्ने घोषणा गरेका थिए। एर्दोगानको यो कदमको भारतले कूटनीतिक रूपमा नै जवाफ फर्काएको थियो। बेलायतका कानून मन्त्री माइकल एन्ड्रयू गोभेले बेलायत यही महिना ईयूबाट बाहिरिने बताएका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले हस्ताक्षर बिनाको पत्र पठाउँदै युरोपेली संघ ईयू छाड्ने ब्रेक्जिट सम्झौताका लागि समय थप गर्न ईयूलाई अनुरोध गरेका थिए। कानूनी रूपमा बाध्य भएर पहिलो पत्र पठाएका जोन्सनले लगतै हस्ताक्षर गरेको अर्को पत्र पठाएका थिए। पत्रमा केही समय थप गर्नु गल्ती हुने उल्लेख गरिएको बीबीसीले जनाएको छ। उक्त अनुरोधको केही समयपछि कानून मन्त्री गोबेले अक्टोबर 31मा बेलायतले ईयू छाड्ने दावी गरेका हुन्। उनले स्काई न्यूजसँग कुरा गर्दै बेलायत सरकार अक्टोबर 31मा ईयूबाट बाहिरिन साधन र क्षमतामा सक्षम रहेको बताएका थिए।
अब अनुला महर्जनको साथमा फटाफट न्युज।
हत्या आरोप लागेका कांग्रेस सांसद मोहम्मद अफताब आलम जिल्ला अदालत रौतहटमा 5 दिनका लागि म्याद थप गरियो। आलम प्रकरणबारे राष्ट्रिय मानवाधिकार आयोगले पुनः अनुसन्धान सुरु गर्ने 2064 सालको रौतहट घटनाको फाइल झिकाइयो। गैर आवासीय नेपाली संघले विश्वभरबाट एक नेपालीले एक विदेशी साथी नेपाल पठाओ अभियान सञ्चालन गर्ने राष्ट्रिय कार्यक्रम संयोजकसँग 17 बुँदे सम्झौता।
राष्ट्रिय जनगणना 2078 को नमुना जनगणना आगामी माघ 1 गतेबाट सुरु हुने, 1 करोड 17 लाख बजेट लाग्ने अनुमान। सरकारले 16वटा सडक निर्माणमा लापरवाही गर्ने ठेकेदारलाई कालो सूचीमा राखी जमानत जफत गर्ने चेतावनी, 7 दिनको समय सीमा तोकियो। यस वर्षको भाइटिकाको शुभ साइत कार्तिक 12 गते मंगलबार बिहान 11:55 बजे उत्तम। पञ्चाङ्ग निर्णायक समितिले भन्यो, दिनभर नै टीका लगाउन बाधा नपर्ने। चीनले नेपाली सेनालाई सैन्य सामग्री उपलब्ध गराउने सम्झौता पत्रमा दुवै पक्षबीच हस्ताक्षर। नेपालबाट भारत जाँदै गरेको बस लखनऊमा दुर्घटना, 2 दर्जन भन्दा बढी घाइते। धनुषामा तलब माग्दै शिक्षकले लगाए नगरपालिकामा ताला, तलब नपाएसम्म काम कारबाही सञ्चालन गर्न नदिने चेतावनी। शेयर बजारमा 4 अङ्कको गिरावट, सबै सूचक ओह्रालो लाग्यो। जम्मू कश्मीरको विषयलाई लिएर टर्की र भारत बीचको सम्बन्ध चिसियो। भारतीय प्रधानमन्त्री मोदीले गरे आफ्नो टर्की भ्रमण रद्द। आज पनि हङकङमा प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रदर्शनकारीद्वारा पसल र मेट्रो स्टेसन तोडफोड। र अस्ट्रेलियाली वायुसेवा क्वान्टसले पूरा गरे हालसम्मकै सबैभन्दा लामो परीक्षण उडान। न्युयोर्कबाट 19 घण्टा 16 मिनेटमा 16,200 किलोमिटर पार गरेर सिडनी पुगे।
अब एउटा रोचक प्रसङ्ग। ग्राहकलाई सन्तुष्ट पार्न रेस्टुरेन्ट वा होटलमा पानी सफा र स्वच्छ होस् भन्ने कुरामा विशेष ध्यान पुर्याइन्छ। तर सुन्दा अनौठो लाग्छ, बेल्जियमको एउटा रेस्टुरेन्टमा पिउनका लागि शौचालयको पानी दिइन्छ। यो हेर्नुहोस्।
बेल्जियमको गस्ट एक्स नामक रेस्टुरेन्टमा आउने ग्राहकलाई पिउनका लागि बेसिन वा शौचालयको पानी दिइन्छ। यसका लागि रेस्टुरेन्टले एक नयाँ प्रशोधन प्रविधिको वाटर प्युरिफायर प्रयोगमा ल्याएको छ। रेस्टुरेन्टमा लगाएको वाटर प्युरिफायरले फोहोर नालाको पानी समेत पिउन लायक बनाउँछ। साथै यस पानीमा मिनरल्स समेत हुने बताइएको छ। रेस्टुरेन्टको बेसिन र शौचालयको पानीलाई सर्वप्रथम प्लान्ट फर्टिलाइजरमा सफा गरिन्छ। त्यसपछि वर्षाको पानी मिसाई पिउन लायक बनाउन वाटर प्युरिफायरमा पठाइन्छ। प्रशोधन गरिएको पानी आइस क्युब र कफी बनाउन समेत प्रयोग गरिन्छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निवर्तमान सभामुख कृष्णबहादुर महरासँग लियो 7 घण्टा बयान। कांग्रेस सांसद अफताब आलमको 5 दिन म्याद थपियो। पार्वत गुरुङ साधारण तारिकमा रिहा।
ज्यान मार्ने उद्योगमा चाहिँ जारी दरखास्त दर्ता गराएको सो चाहिँ शनाखत गराउनु पर्ने अभियुक्तबाट।
गैर आवासीय नेपाली सङ्घले विश्वभरबाट एक नेपालीले एक विदेशी साथी नेपाल पठाऊ अभियान सञ्चालन गर्ने राष्ट्रिय कार्यक्रम संयोजकसँग 17 बुँदे सम्झौता।
20 लाख पर्यटक पुर्याउने भन्ने एउटा लक्ष्य छ, त्यसमा सहयोग हुन्छ भन्ने हामीले आश पनि गरेका छौँ।
भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिए पनि विमान अभाव हुने विमान सेवा कम्पनीहरूको भनाइ। स्रोत र साधन सीमित भएकोले उडान थप्न समस्या।
डोमेस्टिकमा करिब करिब जाने 4.5 लाख प्यासेन्जरलाई हामीले यो गर्न गाह्रो मानिरहेछौँ भने के हुन्छ यो हालत?
यस वर्षको भाइटिकाको शुभ साइत कार्तिक 12 गते मंगलबार बिहान 11:55 बजे उत्तम। पञ्चाङ्ग निर्णायक समितिले भन्यो दिनभर नै टीका लगाउन बाधा नपर्ने।
भावी कार्ययोजना बनाउन क्रिकेट सङ्घद्वारा समितिहरू गठन। कप्तान पारस खड्काको राजीनामाको जानकारी नभएको भन्दै विषय प्रवेश नै भएन।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा जानकारी गराउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।